सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
सानो माया मेरी माया, सानो माया मेरी माया, सानो माया मेरी माया हो। जाउला खेलमा ए लगन खेलमा, हे पिरतीको घुमाउने तालैमा, घुमाउने तालैमा, कति छिटो परे म जालैमा, मौरी घुम्यो फुलको रसैमा।
ए काउली सोमा आज नै आयौ, आज नै आयौ, धुन बजाउँदै मन मेरो लोभायौ, मौरी घुम्यो फुलको रसैमा।
तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन।
नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। काउली बुढी उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि मैले एकदमै मिठा मिठा कुराकानी गर्नको लागि कहिले उकाली कहिले ओह्राली भन्ज्याङ चौतारी भने जस्तै कहिले कलाकारलाई ल्याउँछु, कहिले हास्य कलाकारलाई ल्याउँछु, कहिले गायकलाई ल्याउँछु, कहिले गायिकालाई ल्याउँछु, जसलाई ल्याउँछु तर गजब राम्रो मान्छे, एकदमै प्रतिभावान मान्छेलाई मात्र ल्याउँछु। आज मैले चाहिँ नि यस्तो मान्छेलाई ल्याएर आएको छु। हामी चाहिँ नि रेडियोमा चाहिँ नि त्यति बेला रेडियो मात्र थियो, हेर्नुहोस् हजुर। मेरो त फोन त झन् कुरै नगर्नुहोस्, अहिले पो अब केटाकेटीले अब स्कुल जाँदा पनि चलाउँछन् क्या नि, आफ्नो त छैन, अहिले पनि त्यस्तो खासै त छैन बा, म रेडियो नै सुन्छु। हाम्रो चाहिँ नि रेडियोमा ए दिलु गन्धर्व भनेर नमस्कार हजुर म दिलु गन्धर्व भन्दै आउनुहुन्थ्यो। उहाँको नक्कल गर्न त मलाई आउँदैन, तर मैले उहाँको नाटक सबै सुन्ने गर्थेँ। हाम्रो प्रकाश खड्का गन्धर्व, यानि कि उहाँलाई चाहिँ अर्को नाम छ मेरो जस्तै क्या, दिलु गन्धर्व भनेर चिन्छौँ हामी। अनि यसै गरी उहाँसँगै हुनुहुन्छ, उहाँसँगै सिक्नुहुन्छ। अहिले एकदमै मान्छे हिरो जस्तै हुनुहुन्छ उहाँ। अब हिरो बन्नुभयो है के के बन्नुभयो म सोधौँला उहाँलाई। हाम्रो यतापट्टि सन्जोग सुन्दास हुनुहुन्छ। हामी दुवैजनालाई चाहिँ नि काउली बुढी सोमा ढिलो नगरी स्वागत गरिहालौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, thank you so much.
अनि हजुर त ठ्याक्कै सौगात मल्ल देखिनु भएको छ त आज, कि मेरो आँखा बाङ्गिएको हो आज? के हो हजुर?
खै अब कहिले कसै कसैको आँखा बाङ्गेकै हुन्छ होला जस्तो लाग्छ। एकचोटि म नाका भन्ने फिल्मको लागि चाहिँ बाह्र बिसीमा गएको थिएँ।
हजुर
त्यहाँनिर चाहिँ के भन्यो भने मलाई त्यहाँ एउटा बौलालाई चाहिँ अब त्यहाँको अलि फटाहरू पुलबाट फालिदिनु भएको रहेछ।
भाषामा बौला भन्ने
अनि त्यहाँनिर अर्को बौला चाहिँ भागेछ होइन, दुईवटा बौला मात्र थियो अरे। पछिल्लो समयमा मलाई देखेर चाहिँ उह यहाँ बाह्र बिसीमा अर्को तेस्रो बौला आयो है भन्थ्यो। अनि त्यहाँको मान्छेहरूले के पनि भन्नुहुन्थ्यो, त्यो एउटा छड्के भन्ने फिल्ममा नि झोला, यही झोला बोकेर हिँड्नुभएको थियो है उहाँ, जहिले त्यही झोला बोक्नु रहेछ है भन्नुभएको थियो कि। अनि सौगात दाईको खुब याद आइरहेको क्या मलाई, आमामा भएर।
तपाईँले सौगात दाइले बोक्ने झोला बोक्नुहुन्थ्यो यहाँले पनि?
नै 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 बोक्थिनँ, तर छड्केमा बोक्नु भएको थियो दाइले, त्यस्तै खालको झोला बोक्नु भएको थियो क्या, अनि त्यस्तै लाग्यो अनि भन्नुभएको थियो।
कपाल पनि ठ्याक्कै, जुङ्गा दारी कपडा लाउने स्टाइल के के भन्छन् त सबै ठ्याक्कै मिल्यो त। यो मिलाउँछु भनेर त मिलाउनु भयो।
होइन होइन होइन, यस्तै मेरो यस्तै छ त गेटअप नै, के गर्नु त, तर यसलाई चेन्ज पनि गर्न सक्छु कुनै मुभीहरू गर्दाखेरि। अनि फेरि मलाई चाहिँ यसो दाईहरूले चाहिँ छोटा सौगात मलाई
यता छोटा सौगात, यता छोटे सन्जोग होइन त।
छोटे सन्जोग,
सन्जोग कोइराला पनि हुनुहुन्छ नि।
यो चाहिँ सन्जोग सुन्दास परेछ।
सुन्दास पर्यो, मैले त्यो त बुझेँ, किनभने सौगातज्यूको कुरा आउँदाखेरि सन्जोगज्यूको कुरो पनि आयो क्या। या हाम्रो स्वस्तिमा र वर्षाका बुढा दुईटा होइन, अत्यन्तै राम्रो हाम्रो नेपालको हिरोहरू। अब तपाईँहरू चाहिँ कुनको हिरो हुने भन्ने चाहिँ मैले बुझेको छैन। के छ बिहार्ने विचार छ कि छैन?
आमामामामामा त्यो अलि अलि सोच्नुपर्छ। अब कोही यता भेटिएपछि चाहिँ होइन, भेटिएपछि चाहिँ उहाँलाई त्यसो।
अब सबै कुरा मिल्नु पर्यो होइन।
सन्जोगको के छ, के गर्दैछ अहिले?
एकदम सन्जोग चाहिँ अहिले घुमाइ मात्रै छ, घुमाइ बाहेक सन्जोग एकदम फ्रिली बसिरहेको छु। अब दाजु हामी सङ्ग गर्दैछौँ,
घुम्दा घुम्दा कपाल लामो आएर काट्न पनि बिर्सिसक्यो मोरोले।
त्यो मात्रै हो र यहाँ लट्टा परेर जुम्रा पर्न बाँकी छ। अब यस्तै हो भने
के थाहा जुम्रानी परिसक्यो कि लाज हुन्छ भनेर हेर न।
यसरी सबैको अगाडि जुम्रा परेको छ त भन्न सक्दिनँ, पर्न त परेको छ नि, अब के गर्नु।
मार्ने मान्छे खोज है बेलैमा फेरि।
त्यही भन्नु लागेको थिएँ मैले पनि।
तपाईँको पनि जुम्रा परेको छ है छैन?
जुम्रा पहिला पहिला चाहिँ पर्थ्यो, अनि अहिले चाहिँ यसो लिखा पनि सिद्धाइयो होला, त्यो लिखा छुट्ने
सिद्धाइयो। तपाईँको त लिखा मार्ने मान्छे नि छन् होला के अरे, सकियो भनेपछि त।
त्यहाँ त बाँदरलाई जानुपर्छ, पशुपति खोज्नतिर जानुपर्छ।
बाँदर नै क्या मान्छे नै होला नि त कोही आफ्नो प्यारी
बाँदरभन्दा प्यारीको सुन्दरीको
सुन्दरीको कुरै सुन्दर होइन त हजुर। अनि अहिले केमा व्यस्त हुनुहुन्छ दिलुज्यू? तपाईँलाई म जुन नाम भन्दा नि हुन्छ नि।
एकदमै एकदमै। अहिले चाहिँ म त्यो एउटा ग्रिन हुड भन्ने एउटा संस्था छ, त्यो संस्थासँग मिलेर एउटा अलि कथा मिठो सारङ्गीको जस्तै जस्तै, तर यो त्यसबाट चाहिँ हामी म्युजिक भिडियो गीतहरू यताउति गर्दैछौँ।
हजुर
अनि लगभग 10-12 वटा जति गीत गर्दैछु, म्युजिक भिडियो पनि गर्दैछु, त्यसको लागि गीत पनि लेखिदिइरहेको छु। अनि त्यो गीतहरू चाहिँ अब अलि चाँडै नै, म अहिले ठ्याक्कै भन्न सक्दिनँ, लगभग हाम्रो नेपालको जति पनि रेडियोहरू छन् त्यो रेडियोबाट चाहिँ मेरो गीतहरू फेरि बज्नेवाला छन्। अनि युट्युबमा पनि 2-4 वटा 8-10 वटा म्युजिक भिडियोहरू आउनु बाँकी छन्। अनि त्यही काम गरिरहेको छु। त्यही सिलसिलामा चाहिँ मेरो आफ्नो गीत पनि रेकर्ड गर्न खोजिरहेको छु।
हजुर,
अनि त्यही सिलसिलामा चाहिँ उहाँलाई पनि मैले भेटाएँ। अनि नै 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 उहाँलाई जिरो बनाउनु लागेको खास, किनकि मसँग अलिकति म्युजिक भिडियोहरू गर्नको लागि चाहिँ उहाँलाई मैले भनेको छु।
उहाँलाई चाहिँ हिरो बनाउनु लाग्नुभयो क्या? हजुर हिरो? अँ
अनि उहाँ मेरो चाहिँ अर्को आरबाजो सिक्ने मान्छे नि हो।
अँ ए
अनि यो आरबाजो चाहिँ उहाँको हो खासमा, उहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
यसको ए
यसको चाहिँ म प्र्याक्टिस टाइममै छु अहिले।
अँ
यसको बनाइ पनि उहाँ दाइकै हो, उहाँले नै खुद बनाएको।
यो आफै बनाउनु भएको, हातले बनाउनु भएको राजा?
हातले भन्दा नि फलामहरू प्रयोग गर्नुपर्छ।
ए अँ
अनि यसलाई चाहिँ मैले चाहिँ फर्स्ट टाइम बनाएको आरबाजो चाहिँ यो चाहिँ मेरो फर्स्ट हो।
यो के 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 टुरुङ टुरुङ पनि रहेछ है।
यो चाहिँ टुङ्ना जस्तो नि लाग्छ, भाले सारङ्गी भन्छन् यसलाई,
यो
ए अँ यो फेरि यो ठाउँ ठाउँमा उटुल उटुल गरेर छ, यो के होला राजा?
त्यसलाई मुर्रा भन्छन्, मुर्रा।
ए मुर्रा, यो कसरी बनाउनु भयो यसलाई?
यसलाई चाहिँ त्यो यहीँ मेसिनमै बनाएको खासमा, त्यो एकजना दाई हुनुहुन्छ त्यसले मेसिनमै बनाइदिन्छ।
ए अँ
अरू चाहिँ सबै ह्यान्डिक्राफ्ट हो।
यो सबै हातले बनाउनु भयो।
हजुर, हातले बनाएको।
यता पाल पार्नु भएको यो परेकै थियो,
यो परेकै थियो, त्यसले कतिको हावा आउँछ या कतिको साउन्ड दिन्छ कि दिँदैन भनेर चेक गरेको, एकदम फ्यान्टास्टिक
झन्
एकदम बेस्ट छ।
भएछ एकदमै।
राम्रो थियो भनेपछि यो यहाँले सिक्दै हुनुहुन्छ।
हजुर
हजुर, सिक्दै हुनुहुन्छ,
कतिको बजाउन आउँछ कि अलिअलि सिक्दै हुनुहुन्छ?
होइन, म कस्तो अलिअलि सिक्दैछु।
अलिअलि सिक्दै हुनुहुन्छ।
म पुरा हुने बित्तिकै मैले सुरुमा चाहिँ तपाईँलाई नै सुनाउँछु है त।
ल मैलाई सुनाउनु होला, शुभकामना छ, किनभने उहाँले सिकाएको मान्छे उहाँ जस्तै बनोस्, म चाहिँ नि शुभकामना पनि दिन्छु। यहाँ मैले त्यसकारण अहिले यसको बारेमा सोधौँला। अनि यो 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 बच्ची चाहिँ के को? ओहो नाक्नी,
आमामामा, यो त मेरो प्यारी।
अरे बाबा के?
त्यो एनिवे यस्तो फेरि उल्लुहरू कस्तो छ भने नेपालमा मान्छेहरूले चाहिँ चोरी सिकारी गर्ने, तस्कर गर्नेहरूको पुरा हुन्छ नि।
हजुर हजुर
यदि कुनै ठाउँमा चाहिँ म पनि बदमास छु होला कि, म पनि बदमास थिएँ र छु पनि होइन।
हो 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 हजुर
अनि हुन्छ नि, मैले गरेँ नि जति कुराहरू बदमासी कामहरू गरेँ, अब त्यहाँबाट फेरि मैले सिकेँ कि ओहो यो त राम्रो कुरा होइन है भन्ने कुरा चाहिँ अझै पनि मान्छेहरूले चाहिँ तर टेर्दैनन् कि मान्छेहरूले। यो यसलाई के थाहा छ होला भन्नु त, यो उल्लुलाई के थाहा छ होला, त्यो हात्तीलाई के अरे गैँडालाई के थाहा होला त, त्यसको खाक साक उडाएर लग्छन्, यस्तो कामहरू धेरै हुन्छन् होइन नेपालमा।
नामै उल्लु छ यसको। हो त हो त। हजुर हजुर
त्यही भएर मैले चाहिँ पछिल्लो समयमा ग्रिनहुडसँग सहकार्य गरेर,
यो ग्रिनवुडमा के के हुन्छ राजा? के बजाउनु?
ग्रिनहुडले चाहिँ के गर्छ भने अहिले चाहिँ त्यही जनावर सम्बन्धी चोरी सिकारी सम्बन्धी एकदमै रिसर्च गरेर धेरै ठाउँमा डुले घुमे गरेर अनि हामीले सकेसम्म अरूलाई जोगाउनु पर्छ है, किनकि वन जङ्गल जोगाउनु पर्छ, वन जङ्गल सँगसँगै त्यहाँ बस्ने उनीहरूलाई पनि जोगाउनु पर्छ होइन, हरेक किरा फट्याङ्ग्रालाई पनि जोगाउनु पर्छ भन्ने हो।
हजुर हजुर हजुर
पछिल्लो समयमा अब हुन्छ नि, लाखौँ पहिला मान्छेभन्दा नि पहिला जनावर थियो जस्तो लाग्छ पृथ्वीमा होइन, अनि तर त्यही जनावरलाई मान्छेले पेलिसक्यो कि अब हुन्छ नि।
हजुर हजुर हजुर
अब कलियुग कलियुग मात्रै भन्छन्, त्यहाँबाट फेरि खै हलियुग सलियुग के के हुने हो।
के के भइसक्यो होइन। अनि यो चाहिँ यो आफै ल्याएर राख्नुभयो कि कताबाट, यो कसरी सोच्नुभयो यो उल्लुलाई यहाँ टाउकोमा राख्नुपर्छ, खुट्टा नि रहेछ यसको, मरो कति राम्रो खुट्टो हो यसको, टिटिक्क परेको टुकटुक हिँड्छ होला हौ यो।
भाँचिन्छ ल खुट्टा फेरि। यो चाहिँ यहाँ एकदमै ध्वस्त छ भित्र फुटेर, अनि त्यस भएर चाहिँ यो मैले एउटा नाटक गर्दाखेरि चाहिँ यो यसरी गरेर नि यस्तो हल्लिन्छ कि यस्तो यस्तो हल्लिन्छ, अनि बच्चाहरूलाई खुब रमाइलो लाग्ने।
ए अँ म यहीँ छु है भन्छ। अँ
अनि त्यसपछि यो यहाँ राखेको हो कि यो फ्रेट गिटारको हो, गिटार भाँचिएर हालेको। अनि पछाडिको, हजुर यो पछाडिको चाहिँ पहिले बनाएको मैले।
यो आफै बनाउनु भयो, यो हाल्नुभयो यो।
अनि यो धेरै ठाउँमा मैले अहिले 2-3 ठाउँमा युट्युबमा पनि साथीहरूलाई यो इन्टरभ्यूको कार्यक्रमहरूमा देखाइरहेको छु। अनि यो धेरैले पत्याउनु भएन कि यो 300 वर्ष पुरानो हो भनेर के, धेरैले पत्याउनु, कोहीले पत्याउनु पनि भएको छ र कतिपयले चाहिँ नपत्याउनेहरूको लागि चाहिँ मैले एउटा किताब ल्याएको छु।
हजुर हजुर,
अनि यो किताब चाहिँ गन्धर्व लोकवार्ता तथा लोकजीवन भन्ने किताब छ।
लोकजीवन।
उहाँ चाहिँ झलकमान गन्धर्वको साथी हुनुहुन्छ। उहाँको लगभग 4-5 वर्ष अगाडि चाहिँ निधन भयो। अनि उहाँ नै आरबाजो किङ हो, भाले सारङ्गी किङ भन्छन् उहाँलाई चाहिँ। भाले सारङ्गी बजाउने नेपालको एकदमै राम्रो मान्छे र पहिलो मान्छे पनि होला।
यो भाले सारङ्गी, यही भाले सारङ्गी हो,
हजुर, यही भाले सारङ्गी हो, यो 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 भाले सारङ्गी, यही भाले सारङ्गी हो।
यो यही भाले।
यस
ट्याक्कै यहाँ जोडिदिनुहोस् त भाले भाले। यो हेर्नुहोस् ल, हेर्नुहोस् दर्शक श्रोता, भाले भाले कस्तो राम्रो।
भाले
यहाँहरूले भाले सारङ्गी कहिले देख्नु भएको थिएन, ल हेर्नुहोस् अब।
यो देख्नुभएको चाहिँ धेरै ठाउँमा छ, तर यसलाई बजाउनको लागि चाहिँ अझै धेरै मान्छेहरूले बजाइदिए हुन्थ्यो, अझै धेरै मान्छेले खोजी नीति गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। त्यही भएर पछिल्लो समयमा मैले यो किताब पनि खोजेँ, ल्याएँ अनि पढेर मलाई यो रिसर्च गर्न गएँ। मैले पड्किन्छ बारुद भन्ने एउटा गीत गर्न जाँदाखेरि मैले रिसर्च गरेर ल्याएको यो आरबाज।
हजुर हजुर, यो भाले सारङ्गी एकचोटि बजाइदिनुहोस् हजुर, कस्तो सुन्दर रहेछ, ट्वाउ ट्वाउ गराइदिनुहोस्।
यसमै बनाएको एउटा गीत, अनि उहाँको लागि नि मैले यो गीत चाहिँ गरेको छु। अनि यो थोरै मिक्स गरेर गाइरहेको छु।
उहाँले अभिनय गर्दै हुनुहुन्छ यो गीत।
हजुर हजुर, म कोसिस गरिरहेको छु, नाच्नुहुन्छ नि उहाँ।
ल एकदम हिरो उहाँ। ल
सानो माया मेरी माया, सानो माया मेरी माया, सानो माया मेरी माया हो। जाउला खेलमा ए लगन खेलमा, जाउला खेलमा तिमी नि आयो, लगन खेलमा म पनि आएँ, कुमारी पार्टीमा भेट भयो। सानो माया तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। नाम त मेरो बिजुली, काम त मेरो खुकुरी, नाम त मेरो बिजुली, काम त मेरो खुकुरी, नेपाली हुँ च च च च च छट साला। सानो माया मेरी माया, जाउला खेलमा लगन खेलमा, जाउला खेलमा तिमी नि आयौ, लगन खेलमा म पनि आएँ, कुमारी पार्टीमा भेट भयो। सानो माया तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सपनीमा तिमी आउने, विपनीमा एक्लै पाउने, सपनीमा तिमी आउने, विपनीमा एक्लै पाउने, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त।
मल्लेखुको झिङ्गे माछा फेवातालको पानी, मल्लेखुको झिङ्गे माछा फेवातालको पानी। सानी छौ कि क्या भयो भने सानो माया मेरी माया, सानो माया मेरी माया, सानो माया मेरी माया हो। जाउला खेलमा लगन खेलमा, जाउला खेलमा तिमी नि आयो, लगन खेलमा म पनि आएँ, कुमारी पार्टीमा भेट भयो हो सानो माया।
आहा, ओहो, म त एकदम हृदयदेखि मेरो चाहिँ नि कलेजोबाट नै यहाँलाई चाहिँ नि धेरै धन्यवाद। कति मिठो आवाज क्या यो आमा, हेर्नुहोस् त, यो त चाहिँ नि लोक संस्कृति बचाउने हाम्रो मौलिक बाजा, तपाईँले चाहिँ नि गिटारमा चाहिँ नि आधुनिक बाजा जस्तो गरेर ट्याउ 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 गरेर बजाइदिनु भयो। ओहो, यो आफै सिक्नु भयो हजुर?
हजुर, यो गीत मैले चाहिँ पछि आफै बनाएको हो यो।
यो शब्द सङ्गीत यहाँको?
हजुर, आरबाजो पाएपछि मैले चाहिँ यो गीत गाउन थालेँ, किनकि यसबाट जति पनि निस्किन्छन् सबै नयाँ नयाँ कुरा निस्किन्छन् जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
अनि त्यही भएर कुनै कुनै नयाँ कुरालाई चाहिँ प्र्याक्टिस गरेर जोगाएर गर्नुपर्छ जस्तो लाग्छ।
अरे बाफ्रे, यो गजब रहेछ। अनि यस्तो मिठो गाउने मान्छे, यस्तो राम्रो, यति ह्यान्डसम मान्छे, केटी मान्छे पछि लाउँदैनन् तपाईँलाई मन पराउने मान्छे?
खै अब बिस्तारै लाग्ला नि रे,
अहिलेसम्म लागेका छन् कि छैन
अहिलेसम्म अब त्यति धेरै त लागेको छैन, अब लाग्ला नि बिस्तारै सायद।
होइन,
हाम्रो संजोगको त? अनि अब हिरो बनिँदैछ, के छ योभन्दा अगाडि केही फिल्म सिल्म म्युजिक भिडियो केही गर्नुभएको भए?
म सर्ट मुभीहरू चाहिँ गरेको छु। म केही समय बाहिर थिएँ, आएपछि अनि फेरि मैले खासै टाइम पाइनँ र मैले प्रेमलीला भन्ने मुभीमा पनि मैले प्रोडक्सन यताउता एभ्रिथिङ हेर्थेँ।
यो के हिन्दी के नेपाली?
नेपाली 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 एकदम
ए नेपाली, फेरि प्रेमलीला हिन्दी पनि थियो क्या भने।
होइन। अब नेपाली भएपछि नेपालीमै जानु पऱ्यो नि त होइन।
हो त,
सुरुमा आफ्नो माया बढाउनु पऱ्यो, यहाँ केही गर्नु पऱ्यो, अरूले त गर्दै हुनुहुन्छ नि, हाम्रो चिजलाई पनि अगाडि बढाउँ न होइन।
हो त नि।
र यो जस्तो यो बाजाको कुरा भयो, मलाई पनि के फिल लाग्छ, यो धेरै मान्छेहरूले यस्तो कुराहरू बिर्से क्या, यो माया यस्तो चिजलाई माया मारे क्या। गिटार, इलेक्ट्रिक गिटार यहाँ त्यहाँ भन्छन्, बट सुरुमा नि बाउ बाउ हो नि त होइन। यो जस्तो चिज म यति रमाउँछु उहाँसित बसेर होइन। यसको
उहाँ मान्छे कस्तो मनै आनन्द दिलाउने खालको हुनुहुन्छ क्या।
मान्छे कुरै नगर्नु न, उहाँ सबैलाई धेरै माया गर्ने मान्छे, एकदम आफू जसलाई जति सक्यो त्यति सहयोग गर्ने मान्छे, कसैलाई दुःख परेको हेर्नु नसक्ने र कसैले अन्याय गरेको छ भने हेर्नु नसक्ने। हामी सँगै किन छौँ भने हाम्रो दुईजनाको सोच मिल्छ कि हरेक कुरामा। हामी एउटा चिनजानबाट हामी दाजुभाइ मात्रै होइन, यस्तो भइसक्यौँ होइन।
हजुर,
म उहाँलाई कहीँ गयो, उहाँ जहाँ भयो भने उहाँको साथ छोड्नु सक्दिनँ, उहाँले मेरो छोड्नु, किनभने हामी कम समयमा यति एडजस्ट भयौँ होइन। जब दुईजनाको विचार मिल्छ मान्छे एक हुन्छ कि होइन र।
साँच्चीकै छ,
कुरा नमिलिकन त होइन, थर्ड पर्सनसित केही हुँदैन। उहाँसित मेरो हरेक कुरा सेयर हुन्छ, एक एकवटा कुरा सेयर हुन्छ र उहाँले पनि त्यही अनुसार his my elder brother, मभन्दा उहाँ ठुलो हो होइन, तर उहाँले मलाई सधैँ मिचु मिचु भन्नुहुन्छ क्या है। अनि हामी त्यति खुसी, म चाहिँ दाइका दाइ पेलिदिन्छु,
मलाई रमाइलो लाग्छ कि।
माया गर्नुहुन्छ उहाँले।
म चाहिँ दाइका दाइ पेल्छु होइन, होइन नभन्नु न भन्नुहुन्छ, म चाहिँ नन स्टप दाइ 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 भनेर उहाँलाई वाक्क पारिदिन्छु क्या।
हजुर हजुर,
तर it's a great man होइन। उहाँसित मैले काम पनि गर्दैछु, मेरो अरू काम गर्ने इच्छा अफकोर्स म थिएटर सिक्न जानुको कारण नै सिकेर आउँ केही गरौँ भन्ने हो नि त।
एकदम एकदम,
जति सक्छु म मेरो प्रयास म जारी गर्छु र अन्तिममा सिक्न धेरै बाँकी छ, सिकेर कहिले पनि सकिँदैन, धेरै सिक्न बाँकी छ, सिक्छु। अर्कोचोटि बजार चाहिँ तपाईँलाई सुरुमा सुनाउँछु है त।
ल एकदम मलाई सुनाउनु होला। अनि दिलो हेर्दाखेरि यस्तो हाम्रो चाहिँ नि आधुनिक पाराको हुनुहुन्छ तपाईँ, यो चाहिँ नि संस्कृति बचाउने यस्तो बाजा बजाउने, यो चाहिँ कसरी तपाईँको सोच आयो अनि यता जानुभयो?
हो, यो चाहिँ खासमा मैले 9 वर्षको उमेरदेखि नै सारङ्गी बजाउन थालेँ हो। अनि पछि चाहिँ पछिल्लो समयमा जब मैले थिएटरको कलाकारहरूसँग सम्बन्ध भयो, भेटघाट भयो, जस्तो कि अनुप बराल मेरो गुरु हुनुहुन्छ। पहिलो गुरु चाहिँ मेरो मम्मी हो, मेरो आमा हो।
हजुर।
अनि त्यसपछि मेरो गुरु चाहिँ अनुप सर आउनुभयो, सुनिल सर हुनुहुन्छ। अनि हाम्रो थिएटरमा जति पनि काम गर्नुहुन्छ, दया दाईहरू, सौगात दाईहरू, खगेन्द्र दाईहरू,
ए अनि सौगातज्यूसँग भेट हुँदा चाहिँ कहिलेकाहीँ यसो ट्याक्कै ट्याक्कै हुन्छ कि नै
नै हामी दाजुभाइ जस्तै हो। म दाई कहिले
भन्नुहुन्छ, दाइ मलाई त भन्नु गर्नुभएको छैन, ट्याक्कै अनुहार मिल्छ भन्नुहुन्छ, भन्नुभएको छैन।
नै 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 मैले नै दाई एकचोटि मान्छे झुकिएको थियो तपाईँ भनेर भन्दै थिएँ, दाई ए हो र, हो ठिकै छ, हाँस्नु भयो त्यो अलिअलि।
हजुर हजुर। अहिले चाहिँ नि थिएटरमा पनि यहाँ के नाटक सिक्दै हुनुहुन्छ कि?
मैले चाहिँ नाटक लगभग त्यही 2009तिर होला, 9तिर चाहिँ अनुप सरको एक्टर स्टुडियो छ, त्यहाँबाट चाहिँ 6 ब्याच र 7 ब्याच दुइटै लिएको मैले चाहिँ।
हजुर कतिवटा चाहिँ फिल्म खेल्नुभयो अहिले हजुर?
यस्तो नेपाली फिल्ममा चाहिँ लगभग मैले धेरै त गरेको छैन, त्यस्तै 3टा जति छ। अनि अलिक गीत सङ्गीतमा पनि अलिक गर्न खोजिरहेको छु। अनि फिल्महरू पनि अब बिस्तारै बिस्तारै होला नि, एकैचोटि गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ।
एकचोटि हजुर हजुर। अनि उयो उत्ताको बाजा के होला, यो के होला, एकचोटि ट्याङ ट्याङ
यो सारङ्गी हो नि आमा, यो चाहिँ अब
होइन, म हाम्रो चाहिँ नि नथाहा पाउने दर्शक श्रोताको लागि हुन त कसले थाहा पाउनु र।
ओहो, यो चाहिँ
यो त एकदम भालेवाला सारङ्गी,
भाले सारङ्गी, यो चाहिँ पोथी सारङ्गी।
यो पोथी हो, त्यही पोथी हो कि भनेर म झुकेको क्या हजुर। सारङ्गी त थाहा छ मलाई।
यिनीहरू दुइटाको चाहिँ लाखौँ वर्ष पहिला बिहे भएर रहेछ।
यो साँच्चीकै बिहा भयो?
अनि त्यसपछि यिनीहरू दुइटा अनि त नत्र भने कसरी भाले र पोथी हुन्थ्यो त?
यो अलि ठुलो भाले अलि ठुलो रहेछ।
तर अहिले बिचमा ब्रेकअप भएको रहेछ कि, मान्छेहरूले ब्रेकअप गरिदिए रहेछन् यिनीहरू दुईजनालाई। अनि म ट्याक्क अगाडि आएर सबलाई साइड लगाएर यो दुइटालाई चाहिँ फेरि नेक्स्ट
श्रीमती मोटी रहेछन् है अलि।
टाइम म यसलाई फेरि बिहे गरिदिनेवाला छु कि।
यो तपाईँले बनाउनु भयो यो?
हजुर, यो चाहिँ मैले किनेको हो, अर्को पनि बनाएको हो, मैले आफै पनि बनाउँछु। त्यो चाहिँ मैले बनाएको हो।
यो पनि उहाँकै बनायो है।
अनि
ए यो उहाँको लागि बनाइदिनु भयो।
हजुर,
ए
अनि
घरमा सिक्ने गर्नुभयो यो? कति घन्टा सिक्नुहुन्छ बा?
अहिले खासै त्यस्तो टाइम दिनु सकेको छुइनँ, यो धेरै भयो, आधी घन्टा एक घन्टा हुन्छ, बाहिर काम भइरहेको हुन्छ, त्यही भएर होइन अब त एकदम एकदम टाइम मिलाएर गर्नै पर्ने भएको छ, किनभने
हजुर हजुर, आधी घन्टा होइन 3 घन्टा सिक्नुहोस् होइन बा? ल तपाईँ छिट्टै बजाउने भएर यता मेरो काउली बुढी सोमा आउनुहोस्। अनि अब पोथीबाट सुनाउन त एउटा खतरा गीत।
यस्तो भन्छ यसले त।
यसले के गर्यो यसले?
यो चाहिँ घरिघरि मातिन्छ कि मेरो बुढा खै हुने जस्तो।
मेरो बुढी खोइ भन्नु यसले।
ओ त्यस्तो भन्छ यसले घरि।
ए मेरो बुढा खोइ, ए त्यस्तो भन्नु है। कस्तो मिठो बजाउनु भयो, कठै मनै लोभाउनु भयो तपाईँले त साँच्ची। यो कति घन्टा लाएर चाहिँ नि यहाँले बजाउनुहुन्थ्यो पहिला सिक्ने बेला?
Thank you so much. मैले त पहिला त लगभग त्यस्तै बाहिर गीत गाउन गयो भने चाहिँ लगभग 8, 10, 15 दिन चाहिँ यत्तिकै मैले ऊ पनि गरिदिन्थेँ गाएर गाउँघरमा।
हजुर हजुर, गर्मी भयो कपाल बाँधिदिनुहोस् अब।
ए हुन्छ होइन, ठिकै छ, केही छैन। दोहोरी सोरी खेलिन्थ्यो गाउँमा हुँदाखेरि, रमाइलो गरिन्थ्यो। पछि
एकचोटि दोहोरी खेलिदिउँ न त हामी यो बजाएर, सारङ्गी बजाएर। अब यो सारङ्गीको पालो आयो। यो त पोथी सोथी होइन नि, यो मिक्स हो कि?
यो पोथी हो, यो पनि पोथी, यो पनि पोथी, यो भाले, त्यो भाले, दुईवटा भाले छन् यहाँ, दुईवटा पोथी छन्।
ए दुईटा भाले दुईटा पोथी। ए हजुर हजुर।
हजुर हजुर।
ल आऊ।
हे पिरतीको घुमाउने तालैमा, घुमाउने तालैमा, कति छिटो परे म जालैमा, मौरी घुम्यो फुलको रसैमा। म त हिँडे पोखरा, माया हिँड्यौ दाङको बसैमा। घुमाउने तालैमा, घुमाउने तालैमा, कति छिटै परे म जालैमा, मौरी घुम्यो फुलको रसैमा। म त घुमे पोखरा, माया हिँड्यौ दाङको बसैमा। ओ म त हिँडे पोखरा, माया हिँड्यौ दाङको बसैमा।
म तपाईँको जवाबको उत्तर दिदिउँ। ए काउलीतिर, ए काउली सोमा आज नै ए पाउनुहोस् है।
ए काउली सोमा आज नै आयौ, आज नै आयौ, धुन बजाउँदै मन मेरो लोभायौ, मौरी घुम्यो फुलको रसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा।
पानको बासा पानको बासा हुकुमको चौकाले, हुकुमको चौकाले भइयो भेटा, आहै भइयो भेटा बेला र मौकाले, मौरी घुम्यो फुलको रसैमा।
अरे
म त हिँडे पोखरा माया हिँड्यौ दाङको बसैमा, हो म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा। त फेरि तपाईँले ठ्याक्क अर्को आउँछ कि त्यो, अन्त पहिला यसलाई
पहिले रोकिदिनु भयो, ए म त ठ्याक्कै भनौँ कि भने क्या। ए ठिक लाग्दैछ, मैले यत्तिकै भनिदिन्छु है। ए ठिक लाग्दैछ लोभ्याउने पारा, लोभ्याउने पारा, लैजाऊ मलाई घुमाउन पोखरा, मौरी घुम्यो फुलको रसैमा। अरे बाफ्रे,
अर्को गीतमा आउँछ हेर्नु त्यो फेरि।
अझ भाले फेरि आउनुभयो। ल अब अर्को गीत रन्काइदिनु पर्यो राजु।
यो गीत पनि मैले आज फर्स्ट टाइम मैले बाहिर गाएको छु, यो विशेष गरेर तपाईँको लागि। यो गीत पनि चाँडै रेकर्ड गर्दैछु म।
ल एकदम धन्यवाद राजा। ल ल ल,
जाउँ हिँड कान्छी घुमेर आउली पोखरा सहर, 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 रहर सहर, जाउँ हिँड कान्छी घुमेर आउली पोखरा सहर, जाउँ हिँड कान्छी घुमेर आउली पोखरा सहर, आइ रहर आइ सहर, आइ रहर आइ सहर।
यति मिठो गीत कुन समयमा लेख्नुहुन्छ यहाँले?
यो कहिलेकाहीँ यस्तो कहिलेकाहीँ गीत ठ्याक्कै यतिखेरै आउँछ भन्न त मिल्दैन, तर यसै गाउँदा गाउँदा कहिलेकाहीँ ठ्याक्कै मिल्छ, अनि ठ्याक्कै रेकर्ड गरेर राखेँ, अनि फेरि त्यसलाई बनाउँदै गाउँदै गरेँ नि खुब रमाइलो लाग्छ।
मुड कति बेला आउँछ यहाँको? खुब रमाइलो लाग्छ। अनि यो कथा मिठो सारङ्गीकोमा मैले अघि पनि तपाईँको चाहिँ नि बयान गरिसकेको छु। म एकदमै चाहिँ नि सुन्थेँ एकचोटि चाहिँ नि त्यो धुनमा नमस्कार म फलानु भनिदिनुहोस् न तपाईँले पहिला त्यो रेडियोमा भनिदिनु जस्तो हाम्रो दर्शक श्रोतालाई थाहा होस् कि दिलु गन्धर्व चाहिँ नि रेडियोमा सुनिया थियो, ओहो ओहो यस्तो राम्रो मान्छे रहेछ भन्ने थाहा होस्।
अलिकति जाओस्।
हजुर ल टुई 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 बनाइदिनुहोस्।
Thank you so much. नमस्कार है हजुर, म दिलु गन्धर्व। आज धेरै पछि तपाईँहरूको हामी फेरि म रेडियोमा आएर तपाईँहरूलाई गीत सुनाउँदैछु। माया चाहिँ नमारिदिनु होला नि, म आउँदैछु है। यही हो हजुर, thank you.
अनि सुनाइ गीत चाहिँ के सुनाउनुहुन्थ्यो?
गीत चाहिँ म भर्खरै अब कथा मिठो सारङ्गीको एउटा बेस्ट गीत सुनाउँछु।
हस् हस् हस्।
खै कहाँबाट जिन्दगी भेटियो, गाउँ सहरमा सारङ्गी रेटियो, चरी वनमा तिमी मनमा बस्देऊ भो, रिङ्दै घुम्दै जाने यो जीवन कारकलाको पानी जस्तै हो।
अरे बाफरे, यो पनि आफै लेख्नु भयो हजुर?
हजुर, यो कथा मिठो सारङ्गीको गीत हो।
अनि यो कथा मिठो सारङ्गीमा चाहिँ नि कसरी प्रवेश गर्नुभयो यहाँ?
यो चाहिँ अलिकति लामो कहानी छ, छोटाएर भनौँ।
छोटाएर भनिदिनु पर्यो।
हुन त धेरैजनालाई मेरो बारेमा पनि लगभग
चासो छ, किन भन्दाखेरि तपाईँलाई रेडियोमा सुनिएको थियो, तर अहिले प्रत्यक्ष हेर्ने जमाना आइसक्यो। त्यति बेला तपाईँको अनुहार कहाँ हेर्नु, रेडियोमा सुन्दाखेरि पनि ओहो दिलु नै बोले जस्तो लाग्थ्यो कि हामी पनि परिकल्पना गरिन्थ्यो बा।
म पहिला यो 2006 को अन्तिमतिर अनि कथा मिठो सारङ्गीको भन्ने कार्यक्रम बन्न थालेको रहेछ। एकजना बेलायती महिला हुनुहुन्छ, उहाँले चाहिँ प्रोजेक्ट ल्याउनु भएको रहेछ। अनि त्यही सिलसिलामा चाहिँ एउटा गन्धर्व केटा चाहिँ खोज्न जानुभएछ पोखरामा। अनि लगभग 10-15 जनामा एकजना छनौट भइसकेको रहेछ। अनि उहाँको घर चाहिँ बाटुली चौर भन्नुहुन्छ, लामा चौर। अनि त्यसपछि उनीहरू उसलाई फिक्स गरेर गाउँतिर घुम्न जानुभएछ क्या, धम्पुसतिर।
हजुर हजुर
अनि त्यहाँ चाहिँ म अलिअलि गीत गाउने, यताउति अलिकति छटपटिने, अलिकति यताउति तडक भडक देखाउने गरेर रहेछु।
हजुर हजुर।
अनि उहाँले चाहिँ एकजना गुरुङ बुवाले चाहिँ मलाई चिन्ने, यहाँ पारी छ एकजना, यसो जान्नु न खोज्नु भन्नुभएको रहेछ कि। अनि उहाँसँग सोध्नु भएको रहेछ क्या, नाइ मेरो जन्मस्थल चाहिँ गुल्मी जिल्ला हो, घर चाहिँ पोखरा हो।
हजुरको घर नि पोखरा कि कहाँ बा? गुल्मी। हजुर, घर पोखरा।
हजुर।
ए हजुर हजुर।
अनि त्यो खगेन्द्र दाई अनि सुषमाहरू, सुषमा पाण्डे, दिपक रौनियार, फियोना लेजर भन्ने दाईहरू चाहिँ उता मेरो घरमा आएर नम्बर छोडिदिनु भएको रहेछ। मैले फोन गरेँ, उहाँ तुरुन्तै आउनुभयो। आएपछि चाहिँ बिहान उहाँसँग मलाई लाइफमा कहिले पनि एक्टिङ नगरेको होइन, अनि गीत गाएँ, घटनाहरूको गीत सुनाएँ, लोकगीतहरू सुनाएँ। अनि त्यसपछि उहाँले भन्नुभयो कि तिमीलाई अभिनय गर्न आउँछ भन्नुभयो क्या। अनि मैले के भने, अनि खासै गरेको त छैन दाइ, तर गऱ्यो भने आउँछ जस्तो लाग्छ भनेको।
कोसिस गरिदिउँला।
तर पनि पछि त्यो भनेर मैले गरेँ, खगेन्द्र दाईसँग फर्स्ट टाइम अभिनय गरेँ। अनि त्यसपछि सबैजनाले सकिएपछि ताली मार्नुभयो क्या। अनि त्यसपछि म आफैलाई यस्तो डर लागिरहेको थियो कि मुटु नै बाहिर भट्ट फुटेर ब्लास्ट हुने हो कि जस्तो लाग्थ्यो होइन।
हजुर फेरि पृथ्वी नै पल्टिहाल्ने हो कि?
अनि त्यसपछि चाहिँ धेरै राम्रो भएछ, उहाँहरूलाई राम्रो लागेछ। अनि मलाई उहाँ दाईहरूले चाहिँ काठमाडौँ बोलाउनु भयो। अनि धेरै दाईहरूसँग, मभन्दा अग्रज दाईहरूसँग काम गर्न पाएँ, जो माउत्से गुरुङ, प्रकाश घिमिरे, सुनिल पोखरेल सरहरू, यसो धेरै राजन खतिवडा दया दाईहरूसँग सबैसँग, विपिन कार्की, सजन थापा मगर, हामी सब मिलेर अहिले चाहिँ गरिरहेछौँ।
सबैसँग काम गर्नु भएको छ जे होस्।
पहिला पनि उहाँहरू हुनुहुन्थ्यो, आइरहनुहुन्थ्यो।
हजुर हजुर।
अनि अहिले चाहिँ लगभग थिएटर नाटक गरिरहेको छु, सङ्गीतहरू गरिरहेको छु। बिबिसीको 2013 को अन्तिमतिर बिबिसी सकिएपछि मैले फेरि एउटा आलुबाट सुरु गरेँ।
बिबिसीमा कति वर्ष काम गर्नुभयो?
त्यस्तै झन्डा 7 वर्ष जति काम गरेँ मैले।
7 वर्ष काम गर्नुभयो।
हजुर,
अहिले यो सङ्गत गरे बेला कतिको माया गर्नुहुन्छ तपाईँलाई सबैले?
एकदमै धेरै माया गर्नुहुन्छ, किनकि अहिले फेरि दिलु गन्धर्व हरायो कि क्या हो भन्नुहुँदो रहेछ। तर म चाहिँ अलिकति बिस्तारै फेरि एकैचोटि एकदमै अहिले थोरै राम्रो बनाएर फेरि आउने हो कि फेरि उहाँहरूलाई अलिकति नयाँ कुरा दिनु पऱ्यो नि त होइन।
अहिले बाजातिर छु म भन्नुहोस्। हजुर हो, एकदम एकदम
नयाँ कुरा दियो भने त उहाँ त्यत्तिकै नाच्नुहुन्छ नि।
एकदम एकदम।
अनि पुरानै कुरा त कति हाड छाला घोट्नु भनेर हो कि।
दर्शक श्रोता, उहाँ जस्तो उमेरको मान्छे, उहाँ जस्तो चाहिँ नि एकदम यो के भन्छन् यो जवानी क्या, यो 17 18 19 20 वर्षको मान्छे हेर्नुहोस्, होइन 30 वर्ष पुगे पनि जवानै भनिन्छ हेर्नुहोस्।
होइन नि, म 30 वर्ष भइसक्यो होइन। 30 वर्ष पुगेपछि ठिस हुन्छन् भन्थे, सायद त्यो भयो कि क्या हो मसँग।
ठिस नहुनुहोस् न हत्तेरीका, 31मा मिस हुनु होला क्या तपाईँ चाहिँ नि। उहाँ चाहिँ नि यस्तो चाहिँ नि अहिलेको चाहिँ नि नयाँ जेनेरेसनको मान्छे भएर पनि यस्तो लोक संस्कृतिलाई माया गर्नुभएको छ। त्यसकारण तपाईँ त्यो विदेशी संस्कृतितिर नलाग्नुहोस्, हाम्रो चाहिँ नि नेपाली संस्कृति जुन छ त्यसलाई बचाएर राख्नुहोस्, म त्यही भन्छु। अनि बाबुको घर कता बा?
हजुर, मेरो मूल घर चाहिँ इटहरी धरान हो। अनि यहाँ चाहिँ मेरो बसोबास, म सानैदेखि यहाँ तिनकुने बस्छु, सुविधानगर।
हजुर हजुर,
म यहाँ चाहिँ सानैदेखि बसेको, म एक दुई वर्ष हुँदादेखि नै म काठमाडौँ आएर बसेको हुँ। अनि उता चाहिँ खासै कोही हुनुहुन्न, मेरो मामु म हामी यति नै हो।
यतै बस्नुहुन्छ त्यसो भए।
हजुर
तपाईँ पनि अब यस्तो जेनेरेसनको मान्छे हुन त उतैबाट सिक्नु भयो होला।
हजुर, होइन उहाँबाट मैले धेरै कुराहरू
तपाईँ कस्तो लाग्छ उहाँसँग भेट हुँदा, कस्तो मन हुन्छ?
अनि उहाँसित भेट हुँदा नि त्यो त्यो भित्रबाट एउटा जसलाई माया गरिन्छ त्यो खुसी हुन्छ नि, आफूले माया गरेको मान्छे भेट्दाखेरि कति खुसी हुन्छ, त्यो फिल हुन्छ क्या मलाई उहाँसित भेट्दाखेरि चाहिँ।
एकदम
किनभने he is always there for me होइन। रात बिरात जेसुकै होस् दाजुभाइ हामी छुट्दैनौँ, जहाँ हुन्छ मेरो समस्या मैले सब पनि भन्न पाउँदिनँ, उहाँ अगाडि बढिदिनुहुन्छ क्या मेरो लागि एकदम एकदम।
यही हो माया भनेको। यो भाले त हामीले बजाएकै छैनौँ त।
यो भाले चाहिँ भर्खरै भर्खरै बनाएको हो, त्यही भएर यसको थोरै मेरो हात नलाग्न पनि सक्छ, तर म बजाएर चाहिँ सुनाउँछु तपाईँहरूलाई।
ए अँ, ए नयाँ भाले पनि यसो टराई गरौँ न हामी। यस्तै बज्छ हजुर यो पनि।
हजुर। चरी होइन बतास होइन म त उडान, उँधो होइन उँभो होइन म त अडान। चरी होइन बतास होइन म त उडान, उँधो होइन उँभो होइन म त अडान। निशाना बन्दै घुस्दैछु घेरा, कोही छैनन् अब मेरा। गोली देख्दैनन् भाइका छाती साथी, आमाको कोख हेबरा। आउँछ एक बेला आउँछ त्यो बखत, मचिन्छ हलचल हलचल। होइन पानी बग्छ रगत, नसामा कलकल कलकल। पड्किन्छ बारुद आगोको झिल्को, नगर खुसुर फुसुर। पड्किन्छ बारुद आगोको झिल्को, प्रचण्ड गर्मीमा नगरेस खुसुर फुसुर।
यो नेताहरूलाई भन्नुभयो हो?
होइन, यो त्यो कसै नेताहरूलाई त मैले भने जस्तो त लाग्दैन। घामलाई चाहिँ गर्मीलाई चाहिँ भन्छन् होला, प्रचण्ड गर्मी भनेर गर्मी हो।
ए ए अँ त म बुढी मान्छे थाहा पाउँदिनँ क्या बा।
म त प्रकाश भनेको म उज्यालो हो, उज्यालो उज्यालो प्रकाश, अँध्यारोमा प्रकाशले नराम्रो।
उज्यालो फेरि प्रचण्ड होला प्रकाश फेरि भनेर। अनि यो के रहेछ बा?
हजुर।
यो यहाँ ट्याउ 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 यहाँ के लाउनु भएको त?
ए ए यो चाहिँ टल्केको, यो अलिकति कलर लागेको हो यसमा, यो एकदमै अलिकति थोरै कलर आएर यसको राम्रो अलि राम्रो देखेर भनेर।
यो टल्केको टिटी। अँ यो के हो बाबु राजा? यो के होला
ए साँच्चै यो चाहिँ यसलाई चाहिँ यो सल्लाहको चोप हो, सल्लाहको चोप यो लाग्यो भने चाहिँ लगाएर खर्चो बनाउनु पर्छ क्या।
भनिदिनु छ दर्शक श्रोता। ए अँ सोल्ला
सारङ्गीको बोलाई चाहिँ धनोलाई लगाएर खर्चो बनायो भने चाहिँ यसरी खर्चो।
अँ
यो धेरै मान्छेहरूलाई यो नभई बज्दैन,
ए बज्दै बज्दैन,
यो नभई बज्दै बज्दैन। अनि यो हुनैपर्छ यो चाहिँ।
हुनै पर्छ, राख्नै पर्छ।
अनि यो चाहिँ खासमा हाम्रो लोकल सल्लाहको चोप हो। यसलाई अब बाहिर विदेशतिर लगाएर चोपलाई लगाएर यो 10 पैसाको 5 पैसाको होला लगभग। यसलाई चाहिँ अब 250-300 रुपियाँमा बेच्छन् फेरि ल्याएर यहाँ पोखरामा, काठमाडौँमा या नेपालमा जुन ठाउँमा पनि। यसको पनि यस्तो छ, यस्तो छ अवस्था।
ए त्यस्तो छ है। अनि एकचोटि तिम्रो नै माया लाग्दछ भन्ने सुनौँ न हाम्रो पोथी सारङ्गीबाट, किनभने दर्शक श्रोताले तपाईँको हेर्ने बराइ तिम्रो नि माया सबै जति पनि गाउनुभयो इन्टरभ्यूमा सब मन पराउनु भएको के।
ल एकदमै। तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ, साइली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। तिमीले माया नगरे पनि गर्छु म दिन दिन। फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। आज र मैले हो, आज र मैले भातै र खाय तिउन त गावाको। के माया गर्थ्यौ तिमीले सानो म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले सानो म जस्तो जाबाको। आधा गीत यसबाट, आधा गीत चाहिँ अर्कोबाट, फेरि
अर्को भालेबाट भनौँ न, हामी अहिले चिनिएको चाहिँ भालेबाटै छ भनौँ न।
भालेबाट आधा। हिमाल चुली, हिमाल चुली त्यही पल्लोपट्टि आगदाछि वृन्दावन। हिमाल चुली त्यही पल्लोपट्टि आगदाछि वृन्दावन। पहारू है पहारू भए रसाउँथ्यो होला निष्ठुरे तिम्रो मन। पहारू भए रसाउँथ्यो होला निष्ठुरे तिम्रो मन। तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सानो माया
सानो माया, कस्तो मिठो गीत रहेछ क्या यो त।
सेतो र चोली, सेतो र चोली रातो र चोली उनैले सिएको। यो गीत मैले गाएको होइन, सम्झाइ आहै बुझाइदिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको बुझाइदिएको, सम्झाइदिएको बुझाइदिएको सानो माया।
आहा, कस्तो राम्रो सानो माया भन्न बित्तिकै मेरो मनै चसक्क बनाउनु भयो तपाईँले। अत्यन्तै राम्रो छ नि तपाईँको यो कला प्रतिभा क्षमता देखेर साँच्चीकै म एकदमै स्तब्ध छु। किन भन्दाखेरि बजाउने त्यस्तै राम्रो, त्यस्तै गाउने त्यस्तै, सबै कुरा उहाँको चाहिँ नि पोख्त छ। तपाईँलाई धेरै शुभकामना, भविष्यमा ट्याक्क बजाउँदै हिरो भइदिनुहोस् अझ एकदमै चाहिँ नि हाम्रो सबै मुभीमा चाहिँ नि 2 घन्टाको फिल्ममा 2 घन्टाको हिरो भइदिनुहोस्, शुभकामना छ। दर्शक श्रोताले तपाईँलाई माया गरिदिनु हुनेछ, म खुसी लाग्छ। यो एकचोटि विरक्त आवाज बजाइदिनुहोस् न हजुर, कस्तो हुँदो रहेछ यो विरक्त आवाज बजाइदिनुहोस् त हजुर, रुवाउनुहुन्छ तपाईँले सारङ्गीले, मलाई थाहा छ क्या।
विरक्त
बाफ्रे, एकदम एकदम जोरदार ताली बजाइदिनु साथी। यो चाहिँ नि अब चाहिँ नि हाम्रो दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ तपाईँ कतिको प्रतिभाशाली। हाम्रो यता साइडमा पनि उहाँ पनि सिक्दै हुनुहुन्छ, उहाँ पनि चाहिँ नि हाम्रो हिरो हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै शुभकामना। अन्तिममा चाहिँ नि हेबरै गाएर छुटिने हो कि हामी, मैले तपाईँले धेरै दुःख दिएँ, किन भन्दा दर्शक श्रोताले तपाईँको चाहिँ नि स्वर सुन्न चाहनुहुन्छ, त्यसकारण हेबरै भनेर हामी गाएर चाहिँ नि छुट्टिन्छौँ।
एकदमै मलाई हेबराईको
हाम्रो यो पहिल्यैदेखिको चाहिँ नि चलेको गीत गन्धर्व जाति गन्धर्व यो हाम्रो लोकबाजा भनेर चिनाएको चाहिँ नि यो गीत चाहिँ नि रन्काइदिनु पर्यो बा।
म एउटा म यसमा चाहिँ एउटा टुक्का मात्रै गाउँछु, अनि त्यस धेरैले गाइसक्नु भएको छ यो गीत चाहिँ मलाई पनि मनपर्ने हो।
ल ल एउटा मात्र सिर्फ,
ठ्याक्कै एउटा गीत टुक्का मात्रै गाउँछु, मलाई एकदम मनपर्छ यो गीत।
ल ल ल,
हे बरै हे बरै दसैँ धारा नरोए आमा, बाँचे पठौँला तस्बिरै खिचेर। हे बरै बटौलीको बजारमा चार पैसा ऋण ला छैन, बटौलीको बजारमा चार पैसा ऋण ला छैन। शिरको स्वामी स्वर्गीय हुँदा घर बस्नेलाई थाहा छैन, सिसै काट्यो गोलीले रणमा परिती मरिछन् लागुरे। बाबा रोलन्नी 6 महिना वर्ष आमा जुगै भरिलाई हजुर।
एकदम शरीर मेरो जिरिङ्ग काँडा फुलाइदिनु भयो। यहाँभन्दा धेरै नगाउँ फेरि मलाई लगायत मेरो दर्शक श्रोतालाई गालो होला। अत्यन्तै खुसी लाग्यो। तपाईँको प्रतिभालाई चाहिँ नि म एकदमै सम्मान गर्छु र सबैले सम्मान गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, उहाँको चाहिँ नि सबै जनतामा पुर्याइदिनु होला। हुन त पुगिसक्नु भएको छ, तैपनि अझ भनौँ न।
एकदमै।
अनि अन्तिममा चाहिँ नि काउली बुढी सो हेरेर बस्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक तथा श्रोताहरूलाई चाहिँ म पनि चाँडै आउँदैछ, मेरो केही गीतहरू आउँदैछ, अनि फेरि तपाईँहरूलाई
तपाईँको सानो माया त अत्यन्तै राम्रो छ है, शुभकामना।
Thank you so much. सानो माया चाहिँ मैले रेकर्ड गरेको छैन, अब रेकर्ड चाँडै हुँदैछ, अनि उहाँहरूको लागि बनाइदिएको गीत हो। अनि मेरो गीत आफ्नो गीत पनि आउँदैछन्। अनि
त्यो कहिले गाउँदै, तपाईँले गाउँदै हुनुहुन्छ सानो माया?
हजुर म आफै गाउँछु हजुर।
ए हजुर
अनि कहिलेकाहीँ त्यो हुन्छ नि अर्कोलाई गयो भने अर्को फिलिङ्स थोरै नपुग्ला या रमाइलो नहोला नि, त्यो हुन त रमाइलो गर्नुहुन्छ होइन, तर आफ्नो तरिकाले गर्न पाइयो भने अझै रमाइलो हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर,
अनि ग्रिन हुडसित काम गरिरहेको छु अहिले, अनि त्योसँग लागेर लगभग लामै प्रोजेक्ट हुन्छ होला, लगभग त्यही सिलसिलामा म ग्रिन हुडलाई लिएर आउँदैछु।
माया गरिदिनु होला।
वनमा एकदमै जीव जनावरहरूलाई एकदमै माया गर्ने, त्यही भएर यहाँ उल्लु गर्दै उल्लु, यो उल्लु हो खासमा। अब यो उल्लु मात्रै उल्लु कस्तो उल्लु रहेछ भन्छ नि, यो जतिको बाटो कोही छैन भने यो त डेन्जर हो नि, कहाँ राति राति आँखा देख्छ अनि सबलाई त्यहाँ के गरिरहेछस् त भन्दै हिँड्छ।
कति राम्रो चिनिनु उल्लु, राम्रो हो त।
अनि चुप त्यहाँ म आएँ भने फेरि ठ्वाक्क ठुङ्दैछु
हो यो, हजुर
भन्नुहुन्छ। अनि त्यही भएर जीव जनावरलाई एकदमै माया गर्नुपर्छ र गरिरहनुपर्छ। र हिजोको दिनमा के के भयो छोडिदिनु होइन, गल्ती मान्छेबाट हुन्छ, गल्ती त्यहीँबाट सिक्नुपर्छ।
छोडिदिनुहोस्,
हिजोको दिनलाई अब मेरो यस्तो भयो उस्तो भएर झुन्डेर मर्न त भएन नि त।
भएन।
आजको दिन र भोलिको पर्सिको दिन, अब आउने भविष्यको दिनहरूमा चाहिँ एकदम आफूलाई एकदम मजबुत बनाउने र यो जीव जनावर भनेपछि एकदम केयर। त्यो पछिल्लो समयमा मलाई पनि एकदमै तनाव भइरहेछ होइन, यो जीव जनावरहरूको एकदमै ख्यालै नराख्ने। काठमाडौँमा हेर्नु कुकुरै कुकुर छन् होइन, त्यसको ख्याल कसले राख्ने?
हो
अस्तव्यस्त दुनियाँ छ, त्यसको ख्याल कसले राख्ने? हुन त हामी आफै जनताहरूले पनि हामीले नै राख्नुपर्ने हो, लाए पुगेसम्म त हामी गरिरहेछौँ। तर पनि अब यहाँ अलिकति बिचमा बस्ने मान्छेहरूले चाहिँ गरिदिए हुन्थ्यो। तिनीहरूले हो नि पैसा तिनीहरूसँग छ, जोसँग पैसा छ त्यसले काम गर्छ कि। इभन मसँग पैसा थियो भने म आफै काम गरिदिन्छु होइन, किनकि मलाई अब यति अनि पैसा भएको मान्छेहरूले मात्रै यो हुन्छ नि बनाउनु पर्छ भन्ने छ नि त खासमा। जोसँग पैसा छ त्यसले त गर्ने हो नि, मसँग पैसा छ भने मैले कताबाट गर्नु त भन्ने हुन्छ कि। त्यही भएर चाहिँ जो मान्छेहरू छ अलिकति टिमवर्क गर्ने मान्छेहरू छन्, जुन अलिकति माथि नै बस्नुहुन्छ, उहाँहरूले चाहिँ अलिक राम्रोसँग बुझेर अलि राम्रो बनाउनु पर्छ कि यत्तिकै स्विजरल्यान्ड बनाइदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भनेर भुकेर होइन कि गरेर देखाउनु पर्छ जस्तो लाग्छ मलाई।
हो, पहिला गर्ने अनि भन्दा त गजबै हुन्छ।
एकदमै हो। पछिल्लो समयमा मलाई त्यस्तो अलिकति गाह्रो त लागिरहेछ, भन्न त हुँदैन यस्तो कुराहरू, देखेर सिकिदिए हुन्थ्यो जस्तो लाग्ने हो, तर नभनी नहुने कि भन्दा भन्दा नि भएन भने मलाई एकदमै गाह्रो हुन्छ, फेरि म पड्काइदिन्छु कि
त्यो सारङ्गीले पड्काइदिने होइन त हजुर?
ड्याङ ड्याङ गरेर ओइ त्यहाँ फर्क्यौँ राम्रोसँग गर भनिदिन्छु फेरि।
हो, एकदम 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 खुसी लाग्यो। दर्शक श्रोतालाई धेरै धेरै माया गरिदिनु होला, उहाँले भनिसक्नु भएको छ।
एकदमै एकदमै मेरो आर बाजाको एकदम माया गरिदिनु होला। यो चाहिँ अब म तपाईँहरू माझमा ल्याएर ठाउँ ठाउँमा गीत गाएर सुनाउँछु, अनि बेला बखतमा म यस्तै हाम्रो दिदी बहिनी आमा
हजुर
चलो गली मिल्ते आमा
अरे
भन्दै भन्दै जानुहुन्छ तपाईँ। हजुर होइन, यहाँ चाहिँ यहाँको बाबा खड्का भन्नुभयो है,
भन्दै म अहिले जान्छु। बाउ खड्का छेत्री इन्डियन आर्मी do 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 do, अनि आमा चाहिँ गन्धर्व, म चाहिँ हे।
ट्यु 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 रेट दिने हो नि त।
हजुर
अत्यन्त खुसी लाग्यो तपाईँको यो चाहिँ नि दुइटै क्षमतालाई, जति पनि क्षमतालाई हामी एकदमै माया गर्छौँ। खुसी हुनुहोस्, व्यस्त हुनुहोस्, स्वस्थ रहनुहोस्, शुभकामना। अनि बाबु के भन्नुहुन्छ अन्तिममा?
तपाईँको नि म ठुलो फ्यान हो, मलाई एकदम मनपर्छ होइन।
धन्यवाद राजा।
अर्कोचोटि पनि फेरि भेट्नेछु, अझै मेहनत गर्छु एकदम एकदम।
यो बजाएर सिक्ने गरेर आउनु नयाँ भाले
एकदम।
अर्कोचोटि त तपाईँलाई सुनाउने, सुरुमै त्यो सुनाउने।
नसुनाएपछि मैले फेरि त्यो कपाल काटिदिन्छु म।
ल कपाल त मेरो खुब माया लाग्छ, त्यसो भए त मैले त एकदम मजाले
Next time.
त्यही भएर सिक्नुहोस्, कपाल नकाटिने भएर सिक्नुहोस्।
सिक्नुपर्ने हो। हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि
दर्शक श्रोतालाई के भन्नुहुन्छ? कालीबुढी सोहेर बस्ने।
उहाँको तपाईँको जति प्रशंसा गरे पनि सबैले तपाईँलाई माया गर्नुहुन्छ। मैले त बोल्नै पर्दैन तपाईँको लागि त, तपाईँ आफै यति फेमस हुनुहुन्छ, किनभने तपाईँ सबैसित माया प्रस्तुतमा हुनुहुन्छ होइन।
धन्यवाद।
म पनि अब केही मेहनत गर्नु खोजिरहेको छु, मैले केही कति काम गरेँ मलाई यसो मेरो काममा पनि कमेन्ट गरिदिनु होला, केही सुधार ल्याउनुपर्छ भने अवश्य म गर्छु। म हजुरहरू सबैलाई इन्टरटेन गर्न चाहन्छु, मबाट केही गल्ती भयो भने भन्नुहोला, म सुधार्ने एकदम प्रयास गर्छु र सुधार्छु पनि। सो हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि बेस्ट विसेस। हजुर अझ राम्रो होस्, अझै राम्रो हुनु। आज झन् कति राम्रो, अर्कोचोटि चाहिँ चस्मा तपाईँलाई अर्को ल्याइदिनु पऱ्यो, अर्को ल्याइदिनु पऱ्यो।
म त सदाबार राम्री हो क्या। ल ल्याइदिनुहोस् ल ल ल ल ल।
हस्, thank you.
यति भन्दैछ नि आज रमाइलो कुरा भयो।
हजुर।
यस्तो चाहिँ नि यति धेरै समय दिनुभयो मेरो लागि। तपाईँहरू कता कता व्यस्त हुनुहुन्थ्यो, तपाईँहरू दुवैजनालाई चाहिँ नि एकदमै धेरै धेरै धन्यवाद, आशीर्वाद दिँदै म बुढिया पनि बिदा हुन्छु। हस् त, नमस्कार।